नमस्ते सबैजनालाई। हाम्रो 365 दिने महान व्यक्तित्वका भनाइहरू श्रृङ्खलाको आज नवौं दिनमा हामी विश्वका एक प्रभावशाली व्यक्ति बिल गेट्सका 10 अनमोल बाणीहरू लिएर आएका छौँ। अमेरिकामा जन्मिएका बिल गेट्स माइक्रोसफ्टका सह-संस्थापक र एक सफल उद्यमी हुन्। प्रविधिमा उनको दूरदृष्टि मात्र नभई शिक्षा, स्वास्थ्य र विश्वव्यापी गरिबी निवारणमा उनको योगदान पनि उल्लेखनीय छ। उनको जीवन नवीन सोच, निरन्तर सिकाइ र मानवताप्रतिको गहिरो समर्पणको प्रतीक हो। आउनुहोस्, आज हामी उनकै केही शक्तिशाली र प्रेरणादायक शब्दहरू मनन गरौँ। सफलता एक खराब शिक्षक हो। यसले स्मार्ट मानिसहरूलाई सोच्न लगाउँछ कि उनीहरू हार्न सक्दैनन्। धेरै सफलताले कहिलेकाहीँ मानिसहरूलाई अहंकारी बनाउन सक्छ र उनीहरूले गल्ती गर्न सक्दैनन् भन्ने भ्रम सिर्जना पनि गर्न सक्छ। बिल गेट्स भन्छन्, सफलतालाई कहिल्यै आफ्नो टाउकोमा चढ्न नदिनुहोस्, बरु नर्म रहनुहोस् र निरन्तर सिक्दै अगाडि बढ्नुहोस्। तपाई गरिब भएर जन्मनु तपाईको गल्ती होइन, तर गरिब भएर मर्नु पक्कै पनि तपाईको गल्ती हो। जन्मको परिस्थिति हाम्रो हातमा नहुन सक्छ, तर आफ्नो जीवनलाई कसरी जिउने र कस्तो भविष्य बनाउने भन्ने निर्णय हाम्रो आफ्नै हातमा हुन्छ। गरिबीलाई आफ्नो नियति नमान्नुहोस्, कडा परिश्रम गर्नुहोस् र आफ्नो जीवन परिवर्तन गर्नुहोस्। हामी सधैँ अर्को 2 वर्षमा हुने परिवर्तनलाई बढाइ चढाइ गर्छौँ र अर्को 10 वर्षमा हुने परिवर्तनलाई कम आँक्छौँ। हामी प्राय छोटो समयमा हुने परिवर्तनहरूलाई धेरै ठुलो ठान्छौँ, तर लामो समयमा हुने वास्तविक परिवर्तनलाई कम आँक्छौँ। दूरदृष्टि राख्नुहोस् र दीर्घकालीन सोचका साथ काम गर्नुहोस्। भविष्य अप्रत्याशित रूपमा परिवर्तनकारी हुन सक्छ। तपाईका सबैभन्दा असन्तुष्ट ग्राहकहरू तपाईको सिक्ने सबैभन्दा ठुलो स्रोत हुन्। खुसी भएका ग्राहकहरूबाट मात्र होइन, असन्तुष्ट ग्राहकहरूबाट पनि तपाईले धेरै कुरा सिक्न सक्नुहुन्छ। उनीहरूको प्रतिक्रियालाई ध्यान दिनुहोस् र आफ्नो सेवा वा उत्पादनलाई सुधार गर्न प्रयोग गर्नुहोस्। असन्तुष्टि सुधारको अवसर हो। सफलताको उत्सव मनाउनु ठिक छ, तर असफलताका पाठहरूमा ध्यान दिनु महत्त्वपूर्ण छ। जब तपाई सफल हुनुहुन्छ त्यसको खुसियाली मनाउनुहोस्, तर असफलताबाट निराश नभई त्यसबाट सिक्नुहोस्। असफलताले तपाईलाई बलियो बनाउँछ र सफलताको लागि नयाँ बाटो देखाउँछ। म कडा काममा विश्वास गर्छु, तर टोलीमा मात्र यो सफल हुन सक्छ। व्यक्तिगत कडा परिश्रम महत्त्वपूर्ण छ, तर कुनै पनि ठूलो लक्ष्य हासिल गर्न टोलीको भावना र सहकार्य आवश्यक हुन्छ। मिलेर काम गर्नुहोस्, एकअर्कालाई सहयोग गर्नुहोस् र सफलता अवश्य प्राप्त हुनेछ। यदि तपाईले यसलाई राम्रो बनाउन सक्नुहुन्न भने कम्तीमा यसलाई राम्रो देखाउनुहोस्। पहिलो प्रभाव महत्त्वपूर्ण हुन्छ। यदि तपाईले कुनै चिजलाई तत्काल उत्कृष्ट बनाउन सक्नुहुन्न भने पनि त्यसलाई राम्रोसँग प्रस्तुत गर्ने प्रयास गर्नुहोस्। राम्रो प्रस्तुतिले पनि सकारात्मक प्रभाव पार्न सक्छ। धैर्यता सफलताको एक महत्त्वपूर्ण तत्त्व हो। कुनै पनि ठूलो उपलब्धि हासिल गर्न समय र धैर्य चाहिन्छ। तुरुन्तै नतिजा नआउँदा निराश नहुनुहोस्। आफ्नो प्रयास जारी राख्नुहोस् र धैर्य धारण गर्नुहोस्। सफलताले अवश्य तपाईको कदम चुम्नेछ। हामीले संसारलाई अझ राम्रो बनाउने प्रयास गर्नुपर्छ। हाम्रो जीवनको उद्देश्य केवल व्यक्तिगत सफलता मात्र होइन, बरु संसारलाई अझ राम्रो बनाउन योगदान गर्नु पनि हो। आफ्नो क्षमता अनुसार समाजमा सकारात्मक परिवर्तन ल्याउने प्रयास गर्नुहोस्। सूचना प्रविधि र शिक्षा दुई यस्ता क्षेत्र हुन् जसमा सबैभन्दा ठूलो प्रभाव पार्ने क्षमता छ। बिल गेट्स सूचना प्रविधि र शिक्षालाई भविष्य परिवर्तन गर्ने दुई महत्त्वपूर्ण क्षेत्र मान्छन्। यी दुवै क्षेत्रमा प्रगति गरेर हामी विश्वमा ठूलो सकारात्मक प्रभाव पार्न सक्छौँ। बिल गेट्सका यी प्रेरणादायक भनाइहरूले हामीलाई सफलताको नयाँ परिभाषा सिकाउँछन् र निरन्तर सिक्न, सहकार्य गर्न र मानवताको सेवा गर्न प्रेरित गर्छन्। उनको दूरदृष्टि र सकारात्मक सोच सधैँ हाम्रो लागि मार्गदर्शन बनिरहनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि हामी फेरि नयाँ प्रेरणादायक भनाइहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा मागे। धन्यवाद।